तो प्याज खाने मतलब तुम्हें नींद आई इसीलिए?
शायद।
कल नहीं सोई? आज पूरा दिन भर सोई?
दिन भर 2 घंटा सिर्फ।
ठिकै छ। Let's go सबैजना डबल ट्याप स्क्रिन अनि लाइभ सेयर बुमा पेन।
एकदम ठंड हो रही है यार गाइस।
हाँ, तो विंटर की टाइम है तो ठंडी होगी ना। कितनी डिग्री है मोटू अहिले? ये किसने कॉल किया मुझे? मोटू वही 9 डिग्री है मोटू। क्या है ये?
8।
सफ्टवेयर इंस्टॉल कर दूँ? इंस्टॉल करते हैं। मेरो फोनको पासवर्ड देखियो क्या हो त्यहाँ? देखिएन, के भएर केही छैन। ये एग्री करते इसको?
Agree, agree.
Agree कर दिया। अब क्या होती है?
ला भाई।
भयो, भेरिफाई भयो भयो, खाना भयो रे। Okay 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 okay. अनि के छ सबैजनालाई, के छ, कस्तो हुँदैछ? सन्चै हुन्छ दाइ? एकदमै सन्चै, एकदमै सन्चै, आरामै एकदमै ठिकै छ। निन्द्रा लागेन अरे, किन निन्द्रा नलाग्नु, के भएर? Love you bro, love you, love you, love you so much, एकदम धेरै। ब्लग रे, ब्लग तो आज तो नहीं बनाई ना तुमने? हाँ? यस्तै छ, ब्लग बनाएन आज। अब हाम्रो जुन त्यो आर्टिकल आउँदैछ होइन, नेक्स्ट विक आयो किन मोटु? नेक्स्ट विक हाम्रो आर्टिकल रिभिल हुँदैछ। सो नेक्स्ट विकदेखि डिस्ट्रिब्युसन सुरु हुन्छ, किनकि यो विक अलिकति त्यस्तै झन्झट यताउति होइन, मान्छेहरूको दुनियाँको के के कुराले गर्दा अलिकति माइन्ड पनि फ्रेस थिएन। सो त्यही कारणले गर्दा नेक्स्ट विकदेखि चाहिँ हामी हाम्रो नयाँ आर्टिकल जुन थियो त्यो स्टार्ट गर्छौँ। ओके, सो don't worry. धेरैजनाले सोध्दै हुन्थ्यो कि आर्टिकल कब आएगी, आर्टिकल कहिले आउँछ एवाइजेडको यताउति भन्दै। नेक्स्ट विक, कमिङ विक, मतलब नेक्स्ट विक भन्नाले this coming week Sunday Monday ट्युसडेतिर maybe हामी रिभिल गर्छौँ, त्यसपछि डिस्ट्रिब्युसन सुरु। Okay, don't worry. अनि के भन्ला थिएँ मैले, यस मलाई चाहिँ के अरे हाम्रो यता टिकटकमा एउटा कुराले एकदम मन दुखेको थियो है। मन दुखेको नि के भन्नु, एउटा कुराले चाहिँ एकदमै कस्तो के भनौँ के भनौँ भएको थियो। त्यो मान्छेहरूले के अरे मेरो र मम्मीको बिचमा त्यो नराम्रो या खै मेरो खुट्टा तान्नलाई या मम्मीसँग मेरो नराम्रो रिलेसन बनाउनलाई हो कि या मेरो खुट्टा तान्नलाई हो कि मलाई गिराउनलाई हो कि खै किन हो, त्यो पहिला पहिला मैले कसैको बारेमा बोलेको कुराहरू अनि पहिला पहिला मलाई कसैलाई के अरे केही कुराहरू भनेको कुराहरूलाई मम्मीको फोटो लगाएर मेरो बारेमा नेगेटिभिटी फैलाइरहेको होइन। टिकटकमा मात्रै होइन, हाम्रो न्युज के अरे कुन न्युज थियो यार, एकछिनलाई मैले राखेको थिएँ त्यो कुरा चाहिँ, किनकि जुन कुरा हुँदै हुँदै होइन त्यो कुराहरू देख्दाखेरि चाहिँ नराम्रो लागेको थियो। रोक्नु, मेरो यो फोन अपडेट हुँदैछ, त्यो फोनमा छ। मैले चाहिँ यो भिडियो कुरा हेरेको कि, यो भिडियो कुरा हेरेको हेर्नु त, यो भिडियो छ नि जुन, यो मैले कसै अरूलाई भनेको चिज मेरो मम्मीलाई होइन, मेरो मम्मीको फोटो लगाइदिएर मान्छेहरूले होइन नेगेटिभिटी होइन, अनि त्यही मान्छेहरू चाहिँ फेरि यस्तै यस्तै अरूलाई भनेको चिजको भिडियो र फोटो लगाइदिएर अनि त्यही मान्छेहरू चाहिँ अनि मलाई भन्न आउँछन् कि यस्तो उस्तो आयुस ले यस्तो गर्यो उस्तो गर्यो भन्दै मलाई सिकाउन आउँछन् कि आमा भनेको के हो भनेर है। जो चाहिँ मैले चाहिँ लाइभमा अस्तिको हाम्रो 2 दिन अगाडिको लाइभमा घरमा हुँदाखेरि मैले भनेको थिएँ होइन मेरो मम्मीको बारेमा, जुन त्यो हजुरले धेरै चासो गर्नुभएको थियो 2 वर्ष, विगत 2 वर्षदेखि। अनि मैले अस्ति भनिदिएको थिएँ किनकि म चाहन्छु कि मेरो आमा खुलेर जियोस् है। अनि यता दुनियाँले के भन्छन्, अर्को बिहे गर्न नहुने हो, तिम्रो मम्मीलाई अरू साथी चाहिँदैन भनेर यताउति भनेर जे पाइदियो नेगेटिभिटी फैलाएर आएको थियो। र मैले चाहिँ कुन चाहिँ लाइभमा या कुन चाहिँ भिडियोमा भने कि मेरो मम्मीले अरूसँग बिहे गर्यो या मेरो मम्मीले अर्कै परिवार रोज्नुभयो, त्यही भएर मैले मम्मीलाई छोडिदिएँ या मम्मीलाई म माया गर्दिनँ या मम्मी मेरो होइन भनेर कहिले कुन भिडियोमा भने मैले? मलाई त्यो भिडियो ल्याएर देखाउनुहोस् है, मलाई त्यो भिडियो ल्याएर देखाउनुहोस्, म मेरो गाला थाप्न रेडी छु है। मैले जस्ट अस्ति घरको रिभिलको दिनमा त्यो लाइभमा मैले के भनेको थिएँ, मम्मीको आफ्नै संसार छ होइन, उहाँलाई खुलेर जिउने अधिकार छ, यो कुरा थियो। अनि यता मान्छेले बहुत विद्वान
जजेस।
तर म कसैलाई नराम्रो भन्न चाहन्न है, किनकि सोसल मिडिया प्लेटफर्म यस्तो छ हाम्रो होइन, किनकि धेरैजना मान्छेहरू छन् पछाडि खुट्टा तानेर बस्ने होइन, त्यही भएर सो कसैले म त्यस्तो दोषी हुन्न। जुन हाम्रो आमाहरूले भिडियो बनाउनु भएको थियो, जुन हाम्रो दिदीहरूले भिडियो बनाउनु भयो, उहाँहरूले के के भन्दै भन्नुभयो, थु भन्दै भन्नुभयो या होइन के अरे
आयुष जस्तो छोरा ऐसे करके।
आयुष जस्तो छोरा या जेसुकै भने पनि मलाई थाहा छ, मेरो आमालाई थाहा छ सबै कुरा। हजुर मेरो आमा होइन, होइन मेरो आमा भनेको हुनुहुन्छ जो हुनुहुन्छ उहाँलाई थाहा छ सबै है। त्यही भएर नो वरिज, म चुप लाएर बसेको थिएँ। त्यही भएर 2 दिनदेखि 3 दिनदेखि चुप लाएर बसेको थिएँ, किनकि हरेक कुराको समय आउँछ, समय होइन नराम्रो चलिरहेको बेला बोल्नु हुँदैन। र मैले खै कुन लाइभमा भनिदिएँ कि यस्तो उस्तो होइन यताउति नराम्रो कुराहरू मलाई थाहा छैन। जे कुरा मैले लाइभमा भनेको थिएँ त्यो कुराको त खै कसैले अत्तो पत्तै पाएन। मैले जसै तिनी भनेको थिएँ मेरो आमा खुसी हुन्छ, जहाँ हुनुहुन्छ आफ्नो परिवारसँग खुसी हुनुहुन्छ होइन, मेरो कनेक्सन हुन्छ मेरो आमासँग होइन, गर्नुपर्ने कुरामा म जहिले अघि भएर आउँछु मेरो आमाको लागि। यस्तो कुरा गर्दाखेरि हजुरले के कुरा गर्नुभयो, एकदम मजा आयो होला होइन, एकदम मजा आयो होला। गिराएर म त एकदमै गिरेँ तल भुइँमै। मेरो आमाले त मलाई छोडिदिनु भयो है हजुरको कारणले गर्दा। एकदमै ठुलै लडाइँ भयो मेरो मम्मीसँग हजुरको कारणले गर्दा, मेरो घरै बिग्रियो होइन, मेरो पुरै जिन्दगी नै बिग्रियो हजुरले यस्तो गरिदिएर। वाह, खै त केही फरकै परेन, के फरक पऱ्यो, उल्टै हजुरै हाँसोको पात्र भएन। कुरा नबुझेर होइन, कुरा नबुझेर, कुरा नसुनेर, के बोलेको के गरेको नबुझेर होइन, आँखा बन्द गरेर हिँड्न खोजेपछि यस्तै हो है। आँखा भई भई आँखा बन्द गरेर पट्टी लगाएर हिँड्न खोजेपछि यस्तै हो, खाल्टोमा आफै खस्ने हो होइन। मैले भनेको थिएँ हाँस्ने दिन आउँछ, आज जो हाँसिरहन् मलाई थु भनिरहेको थियो नि, उनीहरूकै माथि थु हुने दिन पनि आउँछ होइन। मान्छेले भने कि ए अरूसँग बिहे गरेर जाँदा के आफ्नो आमै नमान्ने रे, कसले भन्यो मैले आमा मान्दिनँ भनेर? मैले लाइफमा के भनेको छु, मैले एक दिनको लाइफमा मेरो आमाको बारेमा बोलेँ र मैले के बोलेँ मलाई थाहा छ। मेरो मम्मीलाई खुला जिउने हक छ होइन, चाहे उहाँ जहाँ पनि होस् होइन। अनि यता टिकटकमा नेगेटिभिटी फैलाइरहेको यो मम्मीको भिडियो फोटो लगाएर या मम्मीको बारेमा नराम्रो भनेर यता मान्छेहरूले किन होइन, त्यो कुरा चाहिँ किन दैचुरे होइन, दुई जिब्रीहरू, न आफू पनि घरको न घाटको जस्तो। आफ्नो हेरौँ आफ्नो गरौँ, अरूको छोडिदिउँ है। मलाई आएर मान्छेले भन्छन् कि आमा भने आमा हो रे, मैले कहिले चाहिँ आमा भनेको यो हो त्यो हो भनेको छु र। मैले आफ्नो आमालाई अझै पनि आमै भन्छु, किनकि मेरो आमा हो। हजुरले आएर मलाई सिकाउनु पर्दैन कि आमा भने आमा, आमा भने यस्तो उस्तो भन्दै। अस्तिको लाइफपछि मैले बुझ्नै सकिनँ कि खै के भयो एक्कासी। पछि मैले यस्तो हेरेँ, मम्मीले नि यस्तो यस्तो भन्नुभएको रहेछ, मैले बुझिनँ खै के कुराले भन्नुभयो मम्मीले है। म चुप लाएर बसेँ, भन्नुहोस् दुनियाँले जेसुकै भन्छ होइन, जब कि मैले गलती गरेको छैन भने म किन आफूलाई अरूको अगाडि साबित गर्नुपर्ने जरुरी छैन नि। ए म गलत छैन है, मैले यस्तो गरेँ है, मैले उस्तो गरेन भनेर भन्नुपर्ने जरुरी छैन। सबै त अहिले आफै देखियो नि, मैले केही नबोलेर नि। होइन, जो मान्छेले हिजो अस्ति हाँसो होइन हाँसो उडाइरहेको थियो, हाँसिरहेको थिए, अहिले उही मान्छे हाँसोको पात्र बन्यो। जो मान्छे थुकिरहेको थिए अहिले उही माथि थुक्नुपर्ने भइरहेछ होइन, जो मान्छेले नाना थरी गाली गरिरहेको थिए अहिले उही मान्छेलाई गाली परिरहेछ, किन? आँखामा पट्टी लगाएर, आँखामा पट्टी लगाएर हिँडेर। अरू के होइन, त्यही हो, आँखामा पट्टी लगाउने हिँड्ने होइन। मान्छेहरूलाई ट्रेन्ड बन्दियो यार होइन। आमा
शायरी शायरी, हाँ, नई सी नहीं है एक मार्केट में।
छोडो न, आमाको बारेमा त ट्रेन्डै बनाइदियो है तिमीहरूले। अझै भन्छन् कि आमा जस्तो प्योर के होइन भन्दै मलाई सिकाउन आउँछन् यार। जो मान्छेलाई चाहिँ आमाको नाम लिँदै त लाइक भ्युजको लागि मरिहत्ते गरेर आन्, त्यही मान्छे भन्दै मलाई आएर सिकाएर आन् कि आमा भने उस्तो यस्तो भन्दै। गएर मेरो आमालाई गएर सोद्धा हुन्छ होइन, छोरा कहिले थिएन र कहिले होइन छोराले साथ दिएन। मैले यता आएर कसैलाई पनि त्यो नाना थरी यान त्यान अनि यस्तो गरिदिएँ उस्तो गरिदिएँ, म यस्तो थिएँ उस्तो थिएँ, मेरो पहिला यस्तो भयो उस्तो भयो भनेर हजुरहरू को हो र मैले हजुरलाई भन्नलाई? 2 वर्ष भयो मलाई मान्छेले चिन्न लागेको। 2 वर्षमा मेरो 21 वर्षको जर्नी त हजुरको आएर त छैन त केही नि। नेपालमा यता आइ हुन्छ कि उहाँ होइन या कसै अरूको मान्छेहरू हुन्छ, जोसुकै भए पनि है, कसैको बारेमा जस्तो कि आमाको या कसैको बारेमा नेगेटिभ भिडियोहरू हाल्दै हुन्छ भने हजुरले या फोटोहरू हाल्दै हुन्छ भने प्लिज त्यो चाहिँ बन्द गरिदिनु होला होइन। भोलिको दिनमा अल्झेर मेरो लडाइँ हुन्छ होला होइन, अल्झेर मेरो केही कुरामा अनबन हुन्छ होला, त्यसमा हजुरले चासो दिने होइन। बुढाबुढी लडोस् होइन, झग्रोस्, उनीहरूको मर्जी हो। जसले पनि जिन्दगी सिधा चल्छ भन्ने हुन्न है। जो छ नि त्यही हो आफ्नो घरायसी कुरामा। मैले यार एउटा लाइभमा के भनेको थिएँ यार, मान्छेहरूले त यार कहिले कहिलेको त्यो लाइभको क्लिपहरू, मैले को मान्छेलाई के भनेको क्लिपहरू, कसैलाई मैले के अरे केही भन्दाखेरि नराम्रो लागेको बेला भन्दाखेरिको क्लिपहरू सबै यार मेरो मम्मीको माथि यार फोटो लगाउँदै। अनि कुन चाहिँ आमालाई चित्त दुख्दैन यार होइन। मैले त्यो गलत भन्दिनँ, जो जो मान्छेले मेरो लागि भिडियो बनाउनु भयो त्यस्तो भिडियो देखेपछि जसले नै गाली नै गर्छन् होइन, जसले नै कुपुत्रै भन्छन् है। म त्यो जो जसले मलाई भिडियो बनाउनु, मेरो भिडियो बनाउनु भयो, यताउति गरिदिनु भयो, त्यो सबै कारण के त्यही मैले जो मान्छेले हाम्रो हिजो अस्तिको दिनमा हाम्रो नराम्रो त्यो हाम्रो आयोजकको उसमा कोही मान्छेले केही फ्रड काम गर्दाखेरि या कोही मान्छेले केही नराम्रो काम गर्दाखेरि मैले उनीहरूलाई भनेको कुरालाई मेरो मम्मीको फोटो लगाएर हालिदिएपछि त जसले नि त्यही नै बुझ्छ नि त। जो मान्छेले त अब सधैँ हेर्ने त कुरा हुँदैन त हामीलाई। अब हिजो अस्ति एक दुई दिन यताउति नानाथरी कुरा आयो त अनि दुनियाँलाई अब त्यही त नि रमिता होइन। मैले अस्तिको त्यो लाइभमा पनि भनेको थिएँ घर रिभिल गर्ने बेला, मान्छेलाई मैले केही भन्यो भने रमिता हुन्छ होइन। अनि हाम्रो यता के अरे आफ्नै मान्छे भनौँ कि यताउति भनौँ न, जो चाहिँ हिजो अस्तिको दिनमा मेरो आएर चाहिँ मलाई महान बनाउने होइन, मलाई चाहिँ को को नि हो भन्ने मान्छेहरू कहिले चाहिँ यसको खुट्टा अलिकति खस्किन्छ, त्यसपछि चाहिँ अनि म ढकाल्नलाई तयारी बस्छु भनेर उभिरहेकाहरू बसिरहेकाहरू पनि देखियो राम्रैसँग है। त्यही हो, मान्छे चिन्ने एउटा अवसर पाएँ मैले आँखाले, आफ्नै आँखाले देखि देखि सबैलाई, अरूको मुखले सुनेर होइन, आफ्नै आँखाले देखेर। त्यो अनि त्यो मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो यता आयोजकै मान्छे होस् या कोही अरू, केही नेगेटिभ नलेख्नुहोस् कसैलाई नि है। केही नेगेटिभ त्यो कसैको फोटो उठाएर आरआइपी लेखेको देखिरहेको थिएँ मैले, थाहा छैन त्यो हाम्रो मान्छे हो या अरू मान्छे हो, त्यो गरेर के काम होइन, त्यो गर्ने नै होइन नि। हिजोको दिनमा के अरे मलाई आरआइपी रिप लेख आयुस लेख्दाखेरि हजुरलाई मन दुख्यो भनेपछि उहाँको नि परिवार होला नि, जो मान्छेको हजुरले फोटो लगाउँदै हुन्छ, त्यो लेखेर काम छैन।
है। त्यो फोटोसोटो यताउति गरेर अरूको मान्छेको हिजो उहाँले भन्यो होला, भिडियोमा भन्यो होला, किन भन्दाखेरि चाहिँ त्यही मैले देखाएँ जुन कुराहरू जुन चाहिँ हाम्रो नेपालका मिडिया होइन, न्युजहरू होइन, नेपालको एनपिएलको न्युज देख्दैनन्, नेपालको यता सरकारको न्युज देख्दैनन्, नेपालको यता कहाँ के घटिरहेको छ त्यो न्युज देख्दैनन्, केवल के देख्छन् टिकटकमा आएर कसले कसलाई के भइरहेछ, कसको घर आएपछि प्रब्लम भइरहेछ होइन, कसले घर किन्यो, कसले चाहिँ गाडी किन्यो, कसले कति कमायो, कसले कति पैसा उडायो, त्यही देख्छन्। मेरो फोन खोल्यो, म एउटा देखाउँछु हजुरलाई, हजुरको सामु एउटा चिज म देखाउँछु हाम्रो नेपालको मिडिया। सो अफ गर्छ आफैले, सो अफ होइन, भोलि पर्सि हजुरले नि आफ्नो आफ्नो एउटा आफैले घर बनाएर होइन ठडाउँदाखेरि छाती फुल्लाएर हिँड्न कस्तो फिल हुन्छ त्यही देखाएको है। सो अफ भनिँदैन त्यो चिजलाई है। घर बनाउँदैमा सो अफ हुने, गाडी लिँदैमा सो अफ हुने भनेपछि त के भनौँ, जो मान्छेको सोच जहाँसम्म पुग्छ नि त्यो मान्छेले त्यही नै भन्छ। ओके, मैले जस के भन्नु अब, हाम्रो होइन आमाहरू देखेको थिएँ धेरैजना, हाम्रो दिदी होइन दाईहरू धेरैलाई देखियो। यस, यो न्युज रुक है, हाम्रो के अरे खबर बुलेटिन टिभी, यस खबर बुलेटिन टिभी नाम रहेछ उहाँको।
बुलेटिन टीवी।
अनि उहाँले के हाल्नुभयो हाम्रो न्युजमा, फेसबुकमा या उहाँको आफ्नै केही कुराहरूमा
फेसबुक पे तो सारी आमा दाई लोग देखते हैं।
होइन, यानि यो कुराले नेगेटिभिटी नफैलेर के फैलोस् त
आयो।
यो
आमा, इतने सारे पोस्ट।
जस्ट हाम्रो मात्रै पोस्टर छ यार, हाम्रो मात्रै कुरा छ यार, जाने नेपालमा के भइरहेको अरू के देख्दैन, बुझ्नु सुझ्नु केही छैन।
क्या नाम है फिर से बोला? खबर बुलेटिन टीवी।
यस यस त्यस्तो कुराहरू के होइन। यो त ठिक छ, यो त मैले भनेको चिज थियो। एउटा अरू पनि कुरा थियो जुन मैले हिजो देखेको थिएँ। यो
ये
हाम्रो नेपाली न्युजै यस्ता छन् त जनता त नहुने त कुरै भएन नि होइन। नेपालको हाम्रो टेलिभिजन न्युज च्यानलहरू नै यसरी चलिरहेको छन् है, अनि कसले पत्ताओस् त
व्यूज देखो।
होइन। यसरी चलिरहेको छन्, कहिलेको भिडियो हालेर के लेखेको छन्, आमालाई माया गर राजा, आमाको लागि इज्जत छ, आमाको लागि माया छ र यो ठाउँमा छु म।
ओ my God. Oh my.
बुझ्नुभयो? बुझ्नुभयो नि? धेरै खुसी थिएँ हिजोको दिनमा। हाम्रो यता कहिलेदेखि यिनीहरू अलिकति ऊ हुन्छन् भनेर बसेका मान्छेहरू त्यो सपनामा भयो मात्रै भने होइन। तर हाम्रो मान्छेहरूले चाहिँ यता हाम्रो होइन कुरेर ढुकेर बसिरहेको मान्छेहरूले चाहिँ मौकामा खुब चौका हाने, मौकामा खुब होइन गिराइदिए भनेर सोचिरहेको थियो होला। त्यस्तै छ होइन। अलिकति केही गर्नुपर्छ, अलिकति केही देखाइदिनुपर्छ मान्छेहरूलाई पुरै होइन। के गर्नु त अब, जिन्दगीभरि घरै नबनाएर बसौँ, जिन्दगीभरि के अरे केही नगरेर बसौँ यत्तिकै।
के अरे अझ घर लियो, गाडी लियो, आमालाई रुवायो है।